एमाले अध्यक्ष ओलीले दिए पाँच दलीय गठबन्धनलाई लोकतन्त्र नाश गर्ने भक्षकको संज्ञा, अदालत र मिडिया विरुद्ध प्रतिकारमा उत्रन निर्देशन। राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच आज भेटवार्ता। नेकपा एमालेको आसन्न महाधिवेशन र समसामयिक राजनीतिक परिस्थितिबारे छलफल। बागमती प्रदेशसभाको बैठक सोमबार दिउँसो 3 बजे बस्दै बैठकमा विश्वासको मत लिने मुख्यमन्त्री पाण्डेको तयारी। तनहुमा कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म सञ्चालन हुने जनगणनाका लागि आवश्यक तयारी, 490 गणक खटाइने। कञ्चनपुरको बेलौरी नगरपालिकामा 7 फिट लामो अजिङ्गर फेला उद्धार गरेर सुरक्षित ठाउँमा छाडियो। तनहु क्षेत्र नम्बर 1 का जनताको भरोसा टुट्न नदिने श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठको भनाई, जनताप्रति सधैँ उत्तरदायी भएर काम गर्ने प्रतिबद्धता। पछिल्लो 24 घण्टामा देशभर 143 जना कोरोना संक्रमित थपिए, थप 563 जना संक्रमित डिस्चार्ज, 9 जनाको मृत्यु। ताप्लेजुङमा एम्बुलेन्स दुर्घटना हुँदा 16 वर्षीया हेमकला थोप्राको मृत्यु, 6 घाइते। सल्यानको खारखोला नजिकै बस दुर्घटना, 12 जनाको मृत्यु, 18 जना घाइते, अधिकांशको अवस्था गम्भीर। हेटौँडा उपमहानगरपालिका 19 नेवारपानीमा देउसी खेलिरहेकालाई बसले ठक्कर दिँदा 2को मृत्यु, अन्य 5 जना घाइते। छिमेकी देशलाई विद्युत बिक्री गर्न बाटो खुलेको ऊर्जा मन्त्री भूषालको भनाई, देशकै व्यापार घाटाको अवस्थामा सुधार गर्ने दावी। बागलुङका नेवार समुदायलाई आफ्नो भाषा संस्कृति जोगाउन हम्मे हम्मे, नेपाल सम्बत म पूजा जस्ता परम्परा धान्न समेत कठिन। डोटीको जोरायल मेला सकियो, देवता चढ्यौली थानलाई खुसी पार्न प्रत्येक वर्ष मेला लाग्ने। अमेरिकामा बसोबास गर्ने नेपालीहरूले धुमधामका साथ मनाए तिहार, सद्भाव र शुभकामना आदान प्रदान। नेपाल आउने पर्यटकको संख्या बढ्यो। जनवरीदेखि अक्टोबरसम्म 33 देशबाट 1,00,148 जना पर्यटक नेपाल भित्रिए। सबै राजदूत फिर्ता बोलाउने सरकारको निर्णयप्रति माओवादी नेता श्रेष्ठको असन्तुष्टि, दक्षताका आधारमा साझा व्यक्तिलाई राजदूत बनाउन सुझाव। चन्द्रागिरीबाट 4,43,000 नगदसहित 16 जना जुवाडे पक्राउ। पुरानो नैकापस्थित शङ्कर थापाको घरमा जुवा खेलिरहेको अवस्थामा प्रहरीको नियन्त्रणमा। दार्चुलाको उत्तर ब्यास गाउँपालिकाका तिङ्करको प्रहरी छाङ्गरू झर्यो। चीनसँग सीमा जोडिएका नाका सुरक्षाविहीन। कंग्रेसले बाँकी 13 जिल्लाको वडा अधिवेशन छठ लगत्तै गर्ने, प्रदेश जिल्ला अधिवेशन पनि सुचारू गर्ने। मिथिला क्षेत्रमा मनाइने छठ पर्वको तयारी सुरु। तराई मधेसका प्रमुख बजारमा निकै चहल पहल। नेकपा माओवादी केन्द्रले प्रदेश 2 को पार्टी जिल्ला समन्वय समितिको संयोजक र केही जिल्लामा सह इन्चार्ज तोक्यो। 8वटै जिल्लाको संयोजक तथा 2वटा जिल्लाको सह इन्चार्ज तोकिए। नेपाली कंग्रेसका नेता कार्यकर्ता झण्डै 4 महिनादेखि पार्टी कार्यालय सानेपामा अनसन र धरनामा, क्रियाशील सदस्यताको सूची नसच्याएसम्म अनसन जारी रहने अडान। राहदानी विभागले आउँदो महिनादेखि ई पासपोर्ट जारी गर्ने, अत्यावश्यक नभए केही समय कुरेर ई पासपोर्ट नै लिन विभागको आग्रह। गत आर्थिक वर्षको मुनाफाबाट 16 वाणिज्य ब्याङ्कले गरे लाभांश घोषणा। नबिल ब्याङ्कले 38, हिमालयन र स्ट्यान्डर्ड चार्टरले 26-26% लाभांश दिने। किसानलाई तिहारमा अलैँची भित्र्याउन चटारो। जिल्लामा करिब 4300 हेक्टरमा अलैँची खेती।
हुम्लाको खारपुनाथ गाउँपालिका 1 स्थित लाली स्वास्थ्य चौकीमा सिजनल ज्वरोका कारण औषधि अभाव, अधिकांश बालबालिका र वृद्ध वृद्धा मारमा। म्याग्दीको रघुगंगा गाउँपालिका 6 पाखापानी कालाबाङ्गामा पुग्यो बिजुली, 50 घरमा बिजुली विस्तार भएपछि स्थानीय खुसी। यसपालिको दशैं तिहारमा च्याङ्रा बेचेर मुस्ताङमा 35 करोड भित्रियो, सरदर प्रति गोटा 35,000का दरले 10,000 च्याङ्रा बिक्री। उदयपुरकै पहिलो थारू संग्रहालय घुम्ने पर्यटकको संख्या बढ्दै, कोभिड पश्चात जनजीवन सामान्य बन्दै गएपछि आन्तरिक पर्यटक बढे। टोल फ्री नम्बर सञ्चालन गर्ने आइएसपीको संख्या 96 पुग्यो, प्रभावकारी छ छैन यसबारे नियामक बेखबर। अन्नपूर्ण केबल कारको लागत 7% महँगियो, 2022 फेब्रुअरीदेखि सञ्चालनमा ल्याउने तयारी। बजेट मोबाइल फोनको बजार बढ्दो, आइटेल र टेक्नोको वितरक महालक्ष्मीको कारोबार 2 अर्ब नाग्यो। स्यामसङ ब्रान्डका इलेक्ट्रोनिक्स वस्तुहरूको मुख्य वितरक हिम इलेक्ट्रोनिक्सको व्यापार 5 वर्षमा दोब्बरले बढ्यो, वार्षिक कारोबार 7 अर्ब। कंग्रेसले कार्तिक 28 गते केन्द्रीय कार्य समितिको बैठक बोलायो, पार्टीको 14औं महाधिवेशनको विषयमा छलफल हुने। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणनामा विदेशमा रहेका नेपालीको विवरण सङ्कलन गर्ने, एकिन विवरण सार्वजनिक हुने अपेक्षा। दाङको तुलसीपुरमा एक युवकको हत्या, 21 वर्षीय टोपबहादुर पुनको हत्या भएको प्रहरीद्वारा जानकारी। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध आन्दोलनका थप कार्यक्रम घोषणा गर्ने, देशभरका 90 बार इकाइसँग भर्चुअल छलफल गर्ने बारको तयारी। इराकी प्रधानमन्त्रीको निवासमा ड्रोन हमला, प्रधानमन्त्री मुस्ताफा सुरक्षित। भारतको राजधानी दिल्लीमा बढ्दै गएको प्रदूषणले बालबालिका बढी प्रभावित, बालबालिकालाई दीर्घकालीन असर पर्ने भन्दै विज्ञहरू चिन्तित। जलवायु परिवर्तनका सम्बन्धमा थप कदम चाल्न माग गर्दै स्कटल्यान्डमा विशाल प्रदर्शन, प्रदर्शनमा उत्रिएका 21 वैज्ञानिक पक्राउ। जर्मनीमा गुडिरहेको रेलभित्र चक्कु आक्रमण हुँदा 3 जना गम्भीर घाइते, घटनामा संलग्न रहेको आशंकामा 27 वर्षीय युवक पक्राउ। साउदीमा एक हप्तामा 15,399 जना भन्दा बढी आप्रवासी कामदार पक्राउ, रेसिडेन्सी, श्रम ऐन र सीमा सुरक्षा नियम उल्लङ्घन गर्नेलाई पक्राउ गरिएको जानकारी। न्युजिल्यान्डमा आजदेखि लागू भयो इच्छा मृत्यु रोज्न पाउने कानून। गत अक्टोबरमा भएको जनमत संग्रहमा 65.1% बहुमतका साथ कानून पास। अफगानिस्तानमा एलजीबीटी समूहका सदस्यलाई जुनसुकै बेला हत्या गर्ने तालिबानको चेतावनी, एलजीबीटीमा आबद्ध व्यक्तिको हत्या सूची तयार पारेको दावी। जापानद्वारा विदेशी नागरिकहरूमाथि लगाएको यात्रा प्रतिबन्ध केही खुकुलो, पर्यटकहरूका हकमा भने लागू नहुने।